त विश्वव्यापी पनि युवाहरूमा एक खालको असन्तोष छ, अर्को विश्वव्यापी शक्तिहरू तानातान छ, भूराजनैतिक द्वन्द्व छ, यो सबैका प्रभाव छ नि। हामी मध्यपूर्वमा के भइरहेछ, युक्रेनतिर के भइरहेछ, छिमेक दक्षिण एसियामा बङ्गलादेशतिर श्रीलङ्का के हुँदैछ, हामी सबैलाई थाहा छ नि त। विश्वभरि आज त सूचना प्रविधिले गर्दा एउटा घटना अर्को इन्डोनेसियामा भइरहेको, फिलिपिन्समा भइरहेको, सबैतिर सर्छ नि, नेपालको अरूतिर। त्यसैले एकातिर यो, अर्कोतिर सत्तामा बसेका साथीहरू अहिले यो अवस्थामा कति आलोचना गर्ने, कति समीक्षा गर्ने अलग विषय होला। नयाँ परिवेशमा हामी आएका छौँ, त्यो अलग छलफल गरौँला। तर सत्तामा बसेका साथीहरूले पनि साना साना युवाका कुरा, आकाङ्क्षा यस्ता कुराहरूमा ध्यानै नदिने खालको, सम्बोधनै नदिने खालको, मानव केही पनि होइन जस्तो गरिरहेका सन्दर्भमा यसरी गैर जिम्मेवार रूपले सत्ता राज्य अगाडि जाँदा जनताको, खास गरी युवाहरूको आक्रोश कहीँ पनि भड्किन सक्छ भने निरन्तर संसदमा भनेको हो, जनताको अगाडि झन्डै 5-6 महिना अभियान चलाए पूर्व पश्चिम भनेको ल है खबरदार, सत्ता चाहिँ यसरी मैमत्त ढङ्गले गइरहेछ, स्वेच्छाचारी ढङ्गले गइरहेछ, निरङ्कुश ढङ्गले गइरहेछ, जिम्मेवार छैन, कहीँ पनि दुर्घटना हुनसक्छ भनेर हामी खुल्लम खुल्ला भनेको हो। यही रूपमा यसरी होला भन्ने त हामी कसरी थाहा पाउने? चैत्र 15 गते पनि झन्डै झन्डै दुर्घटना भएको थियो, यो रूपमा भयो, यो नभए अर्को रूपमा हुन्थ्यो होला। समाजमा त्यस्ता अन्तर्विरोधहरू, आक्रोशहरू पाकिराखेको थियो, त्यसलाई सरकारले सम्बोधन गर्नुपर्छ भनिराखेका थियौँ। यो रूपमा व्यक्त भयो।